अनि अब पहिला पहिला त पुरुषहरूले मात्रै यस्तो अलिकति साहसी काम गर्थे, अब महिलाहरूले पनि गरे। यो विषयमा चाहिँ तपाईँलाई के भन्नु मन लाग्छ?
यो धेरै राम्रो हो नि, महिलाले पनि अधिकार बराबर हुन्छ, महिलाले गरेको धेरै राम्रो हुन्छ।
राम्रै लाग्छ छोराछोरीले गरी खानु, देश विदेशमा उयो, यो देशमा यो।
छोरी मान्छेले यो गर्दा तपाईँलाई कतिको खुसी लाग्छ? तपाईँ पनि एउटा छोरी मान्छे खुसी हुनुहुन्छ?
खुसी हुँदैछु, खुसी खुसी
तपाईँ पनि खुसी हुनुहुन्छ?
खुसी।
ए
नसके पनि यसो यहाँ पहिला अब यसो इँटाहरू झारियो अलिअलि, बाँसको उयोहरू, अब यो हिजो सरसामानहरू ल्यायो, त्यसमा पनि अब ओसार पोसारदेखि लिएर सबै कुरोहरू हामी सबै म लगायत गाउँका सबैहरूले।
त्यो काम।
ठिक्कै भनौँ न माछाको पनि आइटम राम्रो छ। अब सेकुवा चाउमिनहरू है एकदम राम्रो। जस अब फ्यामिली लिएर पनि टक्क उ गर्ने खाने बस्नु पनि राम्रो रहेछ कि।
नमस्कार आदरणीय दर्शकवृन्द, BSR channel यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। सर्वप्रथम त म यो नेपालीहरूको महान पर्व दीपावलीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना गर्दछु। साथै तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको उत्तरोत्तरको कामना गर्दछु। र दर्शकवृन्द, आज भने म अलिकति फरक ठाउँमा आइरहेछु। अहिले पछिल्लो समयमा खास गरेर नेपालको हरेक क्षेत्रहरूमा सहरीकरण भइराख्दाखेरि नेपालको हरेक नागरिकहरू केही थोरै आर्थिक कमाइसकेपछि उनीहरू सहर केन्द्रित हरेक व्यापार व्यवसायीहरू गर्दै आइरहेको कुरो तपाईँ हामीमा सर्वविदितै छ। तर आज भने यहाँ तपाईँहरूमा झापा जिल्लाको यो कमल गाउँपालिका सिरिजङ्घा चोकमा भने केही अलिकति अनौठो लागिरहेको छ। यहाँ खास गरेर यो गाउँमा दुई यस्ता महिलाहरू छन् जो महिलाहरूले आफ्नो छुट्टै व्यवसाय गरेर यहाँ सबै गाउँवासीहरूलाई जहाँसम्म लाग्छ खुसी तुल्याइरहेको कुरो छ। र अब म यो आज होटलको सामान्य औपचारिक रूपबाट उद्घाटन भइसकेको छ, तर यो होटलको पूर्वाधारहरू कम्प्लिट नभए पनि आज चाहिँ यो दीपावलीको उपलक्ष्यमा भएकोले गर्दा यसैमा सुरुवात गरिएको छ। अब भने म यो होटलमा के कस्ता छन्, यहाँका स्थानीयवासीहरू, बुद्धिजीवी, युवा सरकारहरूले के भन्छन् यो होटल यसरी गाउँमा खोलिनु विषयमा म उहाँहरूसँग उहाँहरूको जिज्ञासा राख्दछु। त दर्शक, यहाँ मैले देखिरहेको छु एउटा सानो यहाँ कटरेट खोलिएको छ। यहाँ भने एउटा दोकान छ। यहाँ खास गरेर पेय पदार्थहरू होइन विविध किसिमका छन् र सामान्य एउटा पसलको रूपमा पनि रहेको छ। त्यस्तै गरी अरू यहाँ एउटा होटल पनि रहेछ। खास गरेर यो सम्झना साझा होटलको नाम दिए तापनि यसले एउटा बोर्डहरू तयार भइरहेको छैन। उहाँहरूले यसलाई पुरा कम्प्लिट गर्नलाई चाहिँ अझै समय जारी नै छ। म त्यसै गरी अब यहाँको स्थानीयवासीहरूलाई तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ यहीँ तलतिर हो। मेरो नाम चाहिँ देवकुमार लिम्बू।
हजुर।
हाम्रो यहाँ कमल गाउँपालिका यो सिरिजङ्घा टोल भन्छ अहिले। यो बोर्ड चाहिँ अब हामीले राख्नु अलिकति केर्खामा बनाइरहेका छौँ। अब एक दुई दिनपछि यहाँ पनि बोर्ड पनि हुन्छ सिरिजङ्घा टोलको, प्लस यहाँ अब हाम्रो सम्झना खाजा घर प्लस किराना पसलहरू सबैको बोर्डहरू तयारी भइरहेछ।
तपाईँहरूलाई यसरी एउटा होइन गाउँको छोरी चेलीहरूले आफ्नै गाउँमा यस्तो नयाँ काम सुरुवात गर्दा चाहिँ कस्तो महसुस गर्नुभएको छ?
होइन, हामीलाई अब यस्तो हुँदाखेरि धेरै खुसी लागेको छ। अब छोरीचेलीहरूले पनि यसो गरेपछि अरू छोरीचेलीहरूले पनि सिक्लान् भन्ने हुन्छ। त्यही भएपछि व्यवसाय केही गर्नुपर्छ मान्छेले, राम्रै लागिरहेछ।
पछिल्लो समयमा होइन नेपाली दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा गइरहेका छन् होइन, तर यसरी आफ्नै गाउँ घरमा चाहिँ यसरी गरिराख्दाखेरि यो तपाईँ एउटा गाउँको शुभचिन्तक अथवा तपाईँ एउटा बुजुर्ग युवाको जगतले गर्दाखेरि चाहिँ कतिको समर्थन गर्नुहुन्छ यो विषयमा चाहिँ?
यस विषयमा अब हामीले सकेसम्म सहयोग गरि नै रहेछौँ। यहाँ म पनि 2-3 दिनदेखि यहाँ सहयोग गरिरहेको छु बहिनीहरूलाई। उयो अब अरू केही नसके पनि यसो यहाँ पहिला अब यसो इँटाहरू झारियो अलिअलि, बाँसको उयोहरू, अब यो हिजो सरसामानहरू ल्यायो, त्यसमा पनि अब ओसार पोसारदेखि लिएर सबै कुरोहरू हामी सबै म लगायत गाउँका सबैहरूले।
त्यो काम तपाईँले भनेको चाहिँ ज्यालामा गर्नुभयो कि स्वतःस्फूर्त सहयोग?
होइन, हामीले अब कतिपय ज्यालाको मान्छेहरू पनि थिए, तर अब हामीले चाहिँ गाउँलेहरूले चाहिँ हामीले चाहिँ अब बहिनीहरूको यो जस यो माहौल देखेर अब यसरी गरेको देखेर हामीले खुसी साथ नै दुई चारजना आएर यसो सरसहयोग गऱ्यौँ।
हजुर, त दर्शकबिन होइन अब मानिसले जसले पनि राम्रो काम गर्यो भने सबैको समर्थन हुन्छ भने त्यस्तै पनि यहाँ दुईजना चेली सम्झना उसुक र बिना लामगादे उहाँ दुई बिचले यो गाउँमा एउटा उदाहरणीय काम गरेकोले गर्दा सायद गाउँमा पनि प्रायः धेरैजना मैले उत्साहपूर्ण हौसला देखिरहेको छु। पक्कै पनि आफ्नो गाउँमा आएको यो विकास नै भन्नुपर्छ। पनि अब यहाँ यसै गाउँ छिमेकीका हाम्रा बुढाबुढी बुढापाकाहरू हुनुहुन्छ है, म उहाँहरूलाई पनि केही जिज्ञासा लाग्छु। तपाईँहरूलाई स्वागत छ यो हाम्रो च्यानलमा।
स्वागत छ।
यहाँको चाहिँ नाम के पर्यो?
मेरो त पहाडको मान्छे हुँ, नौलो मान्छे हुँ।
नौलो माउन्ट हुनुहुन्छ। आज नौलो कहाँबाट आउनुभयो?
म पहाडदेखि नै गरे हो।
ए कति हो यहाँ आउनुभएको?
3 दिन भयो आज।
ए अनि आज यो गाउँमा यसरी तपाईँ यहाँ आएकै गाउँमा होइन, यसरी पाहुना आउनुभयो चाहिँ यसरी यहाँको छोरी चेलीहरूले चाहिँ एउटा राम्रो व्यवसाय सुरु गरेछ। तपाईँ एउटा वृद्ध भएको नाताले कस्तो सोच लाग्छ तपाईँले, यो काम गर्नु ठिक हो कि होइन?
यो राम्रो लाग्छ, यो राम्रो लाग्छ। बाटोमा अब आउने जानेलाई खान पाइने, बस्न पाइने, बिजोग नहुने, राम्रो पर्छ, राम्रो लाग्छ यो।
अनि अब पहिला पहिला त पुरुषहरूले मात्रै यस्तो अलिकति साहसी काम गर्थे, अब महिलाहरूले पनि गरे। यो विषयमा चाहिँ तपाईँलाई के भन्नु मन लाग्छ?
यो धेरै राम्रो हो नि, महिलाले पनि अधिकार बराबर हुन्छ, महिलाले गरेको धेरै राम्रो हुन्छ।
भनेपछि अब छोरी चेलीहरू कतिपय अहिले विदेश पनि जान लागेको छ होइन, लाने एउटा चलनै छ, विदेश जानु कि यहाँ यसरी गर्नु ठिक लाग्छ तपाईँलाई?
हजुर, विदेश जानुभन्दा यही राम्रो हो नि, आफ्नै देशमा गरी खानु, आफैले यसो पेसा गरी खानु राम्रो हुन्छ।
ठिक। र त्यस्तै गरी अब यहाँ तपाईँलाई पनि स्वागत छ बोजू।
स्वागत स्वागत राम्रै लाग्छ छोराछोरीले गरी खानु, देश विदेशमा उयो, यो देशमा यो
छोरी मान्छेले यो गर्दा तपाईँलाई कतिको खुसी लाग्छ? तपाईँ पनि एउटा छोरी मान्छे खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ?
खुसी हुँदैछु, खुसी लाग्दैछ खुसी।
ए, यस गाउँमा यसरी होटेल खोल्यो यस्तो हो गलत भन्ने कुरा चाहिँ लाग्दैन होइन?
तर आफ्नो सबै गाउँघरको मैतीहरूले हेर्नुपर्छ अलिकति याद।
कहीँ लफडा झगडा होइन, कसैले गलत सोच दिन्छन् होइन?
नहोस् नहोस् नहोस्।
त्यस्तै गरी यहाँलाई पनि स्वागत छ हाम्रो मिडियाबाट है।
हजुर, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
है, कस्तो लाग्यो तपाईँलाई चाहिँ यहाँ अहिलेको?
गरी खाउन्, बाँकी सिकी नजाओस्, शत्रु नलागोस्, नाम नचलोस्, यता त्यस्तो भयो त्यता त्यस्तो नहोस् भन्ने हामीले धेरै
आशीर्वाद
अब त तपाईँ हामीले कहिले कहिले घरमा के भयो भने पाहुना पात आयो भने यसो परिवार यहाँ आएर खुल्ला रूपमा खुसीमा पनि खान सक्यो नि होइन?
धन्यवाद छ। सक्यो सक्यो, खान्छौँ,
अनि त्यसो पनि भयो भने अर्को कुरो तपाईँलाई कस्तो लाग्छ? तपाईँ केही चिजहरू हामी केर्खा बजार अलिक तल तल दोकान जानु पर्थ्यो, अब सबै थोक यहाँ पाइन्छ भने होइन?
पाइन्छ भने किने खान्छौँ, बाँकी सिक्यो भने खान्छौँ।
हजुर हजुर, ल धन्यवाद। त दर्शकबिन अब म फेरि अर्को गीत
पनि भएन।
त दर्शकबिन अब यहाँ एक महिलाहरूको ग्रुप उठेर गइसक्नु भएको छ। अब अहिले हाम्रो यहाँका पुरुषहरू, यहाँ युवाहरू, यही स्थानीयवासीहरू नै हुन्छ। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
हजुर नमस्ते, धन्यवाद।
यहाँलाई कस्तो लागिरहेछ आजको यो जुन नयाँ किसिमको होटल होइन, यो हाम्रो गाउँमा चाहिँ उद्घाटन हुँदा?
खुसी लागिरहेछ, गाउँघरमा यस्तो हुँदाखेरि प्रगति हुँदैछ,
तपाईँ त काठमाडौँमा केही व्यवसाय गर्दै हुनुहुन्छ होइन?
व्यवसाय हल्का गर्दैछु
अब यसरी गाउँघरमा दिदीबहिनीहरूले गर्दाखेरि चाहिँ अब आफ्नै गाउँमा गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। यो एउटा प्रेरणाको स्रोत हो होइन, हाम्रो गाउँघरमा पनि यसरी हुँदो रहेछ, यसले केही हुन्छ।
अनि यहाँलाई पनि स्वागत छ।
नमस्ते,
यहाँको नाम?
मेरो मनोज खेवाली।
मनोज खेवालिम्बू। मनोजजी, अब यहाँ कस्तो लागिरहेछ आजको यो कार्यक्रम? कतिको तपाईँ उत्साह हुनुहुन्छ तपाईँको गाउँमा यहाँ आउँदा?
एकदमै उत्साहित रहेको छु। मेरो अब दिदीबहिनीहरूले, चेलीबेटीहरूले चाहिँ आजको दिनमा यसरी गरेको धेरै खुसी लागेको छ।
अब अझै यो के कुरा हुन बाँकी होला यसको पूर्वाधार? यति त भयो होइन, राम्रै छ गाउँठाउँकोमा, अझै यो केही कुरा हुनुपर्छ भनेर सुझाव दिनु पर्दाखेरि चाहिँ युवा सोचबाट।
यहाँ धेरै नै छ छन्छ दिदीहरूलाई है। फर्स्ट अफ अल चाहिँ यहाँनिर अब यहाँ रहेको आफ्नै लोकल खाद्यान्नलाई चाहिँ अलिकति प्रायोरिटी दिँदाखेरि चाहिँ धेरै राम्रो होला जस्तो लाग्छ।
एकदमै राम्रो, नेपाली उत्पादित घरेलु होइन। अनि अब यहाँ यो चाहिँ कहाँ तपाईँको चाहिँ यहाँ सिरिजङ्गा चोक कहाँनिर पऱ्यो घर?
हजुर, मेरो सिरिजङ्गा टोली अलिक तलतिर पर्छ मेरो चाहिँ, अनि म यहाँ स्थानीय बासिन्दा हो।
हस् त, धन्यवाद। अब त्यसै गरी म यहाँ सोध्दैछु अर्को एकजना गाउँका समाजसेवी अथवा बुद्धिजीवी पनि हुनुहुन्छ।
बाँकी चाहिँ हाम्रो
स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
धन्यवाद छ। म त हेर्नुहोस् अब यस्तो लिएर बसिरहेको छु।
केही छैन, अब यो चिज अब खानालाई अब धेरै टाढो जानु परेन नि होइन, आफ्नै गाउँमा एउटा।
होइन, गाउँमा भन्नाले आफ्नो गाउँमा भन्दा जस्तो सालीहरूले खोलेको धेरै राम्रो छ होइन त। अब किनभने बजारमा भन्दा अलिक गाउँमा चाहिँ खाँदा अलिक स्वास्थ्य पनि राम्रो हुन्छ, वातावरण पनि राम्रो छ होइन त। जस्तो अब खोलाको पनि मजाले आउँछ जे पनि। अब
तपाईँ विगत कहाँ हुनुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो विगतमा?
म त भन्नाले इन्डिया बस्थेँ, साउथ बस्थेँ कि, साउथ इन्डिया बस्थेँ। साउथ इन्डिया
अब साउथ बस्नुभयो होइन, राम्रो, त्यहाँको वातावरण हेर्दाखेरि यहाँ यसरी अहिले साउथ त धेरै डेभलप पनि छ होइन, त्यहाँको शिक्षित पनि छ। अहिले आएर गाउँमा पनि यो सिस्टमहरू यो गाउँमा हाम्रो गाउँमा यो सोचिएको पनि थिएन होइन। अहिले यो दुर्गम यहाँ त एक प्रकारको दुर्गम क्षेत्र पनि पर्छ यो ग्रामीण होइन, सुगम त सुगम पनि पर्छ यो उसको के अरे क्षेत्रफलको आधारले त, तर पनि हामीहरू चाहिँ भित्रपट्टि पऱ्यो क्या।
भित्र हजुर।
कस्तो लाग्छ तपाईँलाई यो एउटा गाउँमा चेलीहरूले गरेको परिवर्तन कामलाई?
होइन, यो त एकदम राम्रो क्या। जस अब जस्तो दिदीबहिनीहरूले, साली बहिनी, जस सालीहरूले राम्रै खोलेको, यतिको भनेको जस छोरी मान्छेहरूको राम्रो पनि हो नि त।
तपाईँ एउटा यहाँको एउटा बुजुर्ग व्यक्तित्वको नाताले गर्दाखेरि होइन, अब यो यतिसम्म त भयो, अझ यो यसको पूर्वाधार कम्प्लिट हुन त बाँकी नै छ, अब के के कुरा थप्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा?
अब यहाँ चाहिँ के छ भने नि अलिकति अब चाहिँ यो हाम्रो बहिनीहरूले सालीहरूले बिस्तारै बनाउँदैछ क्या। ठिक्कै बनाउनु, माछाको पनि आइटम राम्रो छ। अब सेकुवा चाउमिनहरू है एकदम राम्रो। जस अब फ्यामिली लिएर पनि टक्क उ गर्ने खाने बस्नु पनि राम्रो रहेछ कि भन्दा एकदम राम्रो
फ्यामिलीलाई नै भन्नाले पनि अझै यो कम्प्लिट त छैन, अझै पनि केही साँगुरै छ, बनाउने काम जारी नै छ।
होइन। बनाउँछन् उनीहरूले, एकदम जारी छ उनीहरू।
तपाईँ पनि केही आइडिया दिँदै हुनुहुन्छ कि यो किसिमको बनाऊ, यो डिजाइनको?
होइन, जस्तो अब यहाँ त हामी डेली नै आउँछौँ होइन, यसो अब सहयोग पनि हुन्छ। अब यस्तो अब ल साली हो अलिक राम्ररी बनाउँ, यस्तो डिजाइनको बनाउँ भन्दा
होइन, अहिले पछिल्लो समय युवा जगतमा यस्तो पनि घटना हुने गरेको छ, यस्तै कुरोहरूमा लफडा झगडा हुन्छ, यस्तो कुरामा चाहिँ तपाईँ कसरी सोच्नुहुन्छ?
त्यस्तोमा त हामी छौँ नि अब। अनि के अरे गाउँकोहरू यता के अरे युवाहरू छन्, हाम्रो भाइहरू छन्, अब हामी पनि त कहाँ अनि त्यसरी त होइन झगडा दिनौँ नि हामी।
आफ्नै गाउँठाउँमा यस्तो घटनाहरू नहोस् भन्ने नै हुनुहुन्छ होइन?
छ नि यहाँ अनि बन्चरहरू घरै पो आउँछ त अनि गाउँको मेरो भनेको चाहिँ राजेश देवन लिम्बू हो म चाहिँ होइन, त्यही हो।
यहाँको चाहिँ नाम के हो? हजुर, धन्यवाद। त्यस्तै गरी यहाँलाई पनि यहाँका स्थानीयवासीहरूसँग उहाँहरूको भनाइहरू लिइसकेँ। अब यहाँ अझै बाँकी छ, म यहाँ केही ठाउँ तपाईँलाई देखाउँछु। यो अहिले सम्झना होटल अथवा यो क्याटरेजहरू पुरा कम्प्लिट भएको छैन, यो एरिया अझै बनाउन बाँकी नै छ। यहाँनिर परतिर चाहिँ ढेङ्ग्रे खोला छ है। त्यस्तै गरी यहाँनिर केही सुरुवात गरिरहेको छ है, यहाँ कम्प्लिट भएको छैन। यो दीपावलीको मौका पारेर चाहिँ उद्घाटन गर्दाखेरि यो भनेको सबै एरिया अब फेरि भावी यो फ्यामिलीहरू बस्ने अरू अरू लगायत होइन ग्राहकहरूलाई सबैले यहाँ कभर गर्नेको लागि राम्रो व्यवस्थित गर्ने सोच। यहाँ परतिर गएपछि अलिकति ढेङ्ग्रे खोला पनि छ, तर आज यस्तो दुर्गम एरियामा पनि उहाँहरूले यो ठाउँलाई सही ढङ्गले उ गरेको छ। एकदमै राम्रो लोकेसनलाई चुन्नुभएको छ भन्दै म अहिलेलाई यति नै भन्दै फेरि म आउनेछु। हस् त, धन्यवाद।